नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि केपि ओली नेतृत्वको सरकारले खतरा पैदा गरिदिएको छ। नेपाल विद्युत प्राधिकरण र उद्योगी बीच विद्युत बक्यौता विवाद चलिरहेको छ। उद्योगीहरू प्राधिकरणले पठाएको बिल अनुसारको रकम तिर्न सक्दैनौ भनिरहेका छन् भने प्राधिकरण अदालतको फैसला, मन्त्री परिषदको निर्णय र विद्युत नियमन बोर्डको निर्णय लगायतलाई देखाएर बक्यौता उठाएरै छाड्ने अडानमा छ। यस्तोमा विभिन्न संसदीय समितिमा प्रश्नको सामना गरिरहेका कुलमानले समितिको सहयोग पनि मागिरहेका छन् भने विद्युत बक्यौता उठाउनै पर्ने बताइरहेका छन्।
6 महिनाको त्यसपछिको बीचको लिने भनेको चाहिँ हामीले लिने निर्णय गरेका छौँ। लास्टको पार्ट जुन छ, लोड सेडिङ अन्त्य भएपछिको पार्टमा फेरि अदालतको सबजुडिस आएको परेको हुनाले यो अदालतको निर्णय नभएसम्मलाई यसलाई पनि स्थगन गर्ने भनेर विद्युत प्राधिकरणको बोर्डले नलिने भनेर निर्णय पनि गरेको छैन, लिने भनेर निर्णय पनि गरेको छैन।
कुलमानले उद्योगीले विद्युत बक्यौता विवाद झिक्न खोजेको प्रश्न पार्दै बिलमा चित्त नबुझे प्राधिकरणको पुनरावलोकन समितिमा जान पाउने व्यवस्थाको स्मरण समेत गराएका छन्। यस्तो हुँदा पशुपति मुरारका बाहेकका कोही पनि उद्योगी नआएको तर विवाद झिकिरहेको बताए।
मैले त ठिक छ भनेर मेरो त्यत्रो कमिटीले छलफल गरेर सबै गरेर ठिक छ भनेर दिएको बिल ठिक छैन भनेर त निकायमा जानु पऱ्यो नि प्रक्रियामा, र उहाँले पनि गरिदिएन भने त्यसपछि उहाँ अदालत जाने हो, जिल्ला अदालत जाने होला, त्यसपछि उच्चमा जाने होला, सर्वोच्चमा जाने होला। उहाँहरू प्रक्रिया कुनै पनि चाहिँ फलो गर्नुभएको छैन। उहाँहरूले त्यो प्रक्रिया किन फलो गर्नु भएन? समस्याको जड यी नै हो, त्यहीँबाट चाहिँ समाधान हुन्थ्यो होला नि त, किन गर्नु भएन?
कुलमानले यस्तो दावी गरे पनि सरकारको साथ पाउने सम्भावना भने कम देखिन्छ। प्रधानमन्त्री केपि ओली, ऊर्जा मन्त्री दीपक खड्का लगायतले कुलमानको विरोध मात्रै गरिरहेका छैनन्, अनावश्यक अड्डी कसेर विवाद निम्त्याउन खोजेको आरोप लगाइरहेका छन्। उद्योगी व्यवसायीहरूले डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता रकमको प्रमाण बिना विद्युत प्राधिकरणले दुःख दिने काम गरेको गुनासो गरेका छन्। प्राधिकरणले उद्योगहरूले विद्युत प्रयोग गरेको टीओडी मिटर सहितको प्रमाण दिए रकम तिर्न तयार रहेको पनि बताइरहेका छन्।
मिटर रिडिङ गर्दा उहाँको मान्छेहरू आउँथ्यो, कम्प्युटर जोड्थ्यो, त्यहाँबाट कम्प्युटर जोडेर त्यसबाट जति खपत देखिन्थ्यो अनि बिल आउँथ्यो। भनेपछि यो डेटा डाउनलोड नगरिकन त बिल चेक गर्न सकिन्न, कुनै पनि हालतमा सकिन्न। डेटा उहाँसँग छ, उहाँले देखाउन खोज्नु भएको छैन। जुन प्रमाण यदि लुकाइन्छ भने त्यो उहाँको एगेन्स्टमा जाने प्रमाणको रूपमा बुझ्नुपर्छ।
तेरो चाहिँ सामान्य बिल होइन यो, त्यो सामान्य बिल चाहिँ नि बाह्र तँलाई हामीले विशेष सुविधा दिएको छौँ, तपाईँहरूलाई विशेष सुविधा लिए बापत विशेष शुल्क तिर्न पर्यो भनेर चाहिँ जुन चाहिँ हामीलाई माग गर्नुभयो, हामीले के भन्यौँ भने हामीले त्यो चलाएको युनिट त हामीले 15 घन्टा, 16 घन्टा, 14 घन्टा, 10 घन्टा अथवा 18 घन्टा चलाएको बापतमा आएको युनिट हो। यदि तपाईँ चाहिँ त्यो युनिट चाहिँ हामीले चलाएको युनिट चाहिँ 24 घन्टा तैँले चलाएको बापतमा त्यो युनिट हो भनेर भन्नुहुन्छ भने 24 घन्टा बत्ती हाम्रोमा छ भन्ने कुरा देखाइदिनुहोस् त।
संसदीय समितिमा पनि सांसदहरूले अनेक प्रश्न गर्ने र पक्ष विपक्षमा दलीय आबद्धताको आधारमा कुलमानमाथि तीखो प्रहार गरिरहेका छन्। कुलमान बर्खास्तीको संघारमा। उद्योगीले सरकार गुहार्ने काम पहिलेदेखि नै गर्दै आएका छन्। सरकार गुहार्ने काम मात्रै नभई अदालत समेत पुगेका उद्योगीलाई अदालतले उनीहरूको पक्षमा फैसला नदिएपछि अनेक उपाय खोजेर बक्यौता नतिर्ने र कुलमानलाई नै बर्खास्ती गराउने पक्षमा दृढ देखिएको आरोप लागिरहेको छ। नेपालमा सरकार फेरबदल बिचौलियाले नै गर्न सक्ने भन्दै पूर्व प्रधानमन्त्री प्रचण्डले खुलेआम सार्वजनिक अभिव्यक्ति नै दिएको अवस्थामा के कुलमान पनि यस्तै चपेटामा पर्लान्? प्रश्न र शङ्का भने व्यापक बनिरहेको छ। कुलमानलाई विद्युत प्राधिकरण र उद्योगीको विवाद लम्ब्याउन प्रयास गर्न खोजेको भन्दै सरकारले उनलाई प्राधिकरण नेतृत्वबाट बाहिरिन बाध्य पार्न खोजिरहेको देखिन्छ। तर कुलमानको पक्षमा ठूलो जनमत रहेकाले सरकार तत्काल निर्णय गर्न सक्ने स्थितिमा नपुगेको देखिन्छ। तर विद्युत प्राधिकरणका दुई सञ्चालकलाई फरक मत राखेको भन्दै स्पष्टीकरण सोधिएको छ भने उनीहरूलाई कारवाही गर्ने अन्तिम तयारी देखिन्छ। उसो त कुलमानमाथिको कारवाहीमा सत्ता साझेदार दल नेपाली कांग्रेस पनि सहमत बनिसकेको र कारवाहीको तयारी चलिरहेको बताइन्छ। न्युज 24 टेलिभिजनका